दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी लकडाउनको तेस्रो दिनमा रहेका छौँ। सरकारद्वारा जारी लकडाउनको तेस्रो दिन पनि चितवनको मुख्य बजार नारायणगढ क्षेत्र ठप्प रहेको छ। नारायणगढ क्षेत्रमा फाटफुट्ट रूपमा केही सवारी साधन चलेको हामीले देख्न सक्छौँ। दिनभरि कोठामा रहनुभएका, आफ्नै घरमा रहनुभएका सर्वसाधारणहरू पनि 5 बजे पछाडिको समयमा भने यो नारायणगढ बजारको सडक पेटीहरूमा हामीले केही मात्रामा देखिरहेका छौँ। उहाँहरू mask लगाउनु भएको छ, कतिपयले भने कतिपयले mask पनि लगाउनु भएको छैन। र यो साँझको टाइममा प्रत्येक दिन जसो सर्वसाधारणहरू सडकमा केही मात्रामा निक्लिरहनु भएको भन्ने खबरहरू पनि हामीले प्राप्त गरेका छौँ। र यो बाहेक बिहानदेखिको कुराकानी गर्ने हो भने बिहानदेखि हिजो अस्तिको तुलनामा लकडाउनको प्रभाव अत्याधिक देखिएको छ। र Chitwan प्रवेश गर्ने जुन नवलपुर क्षेत्रका गाडीहरू छन् ती गाडीहरूलाई पुलचोकमा सुरक्षाकर्मीहरूले check जाँच गरेपछि मात्रै आफ्नो गन्तव्यमा जान दिइरहेका छन्। खाद्य ढुवानीका गाडीहरू र LP ग्यासका गाडीहरू, petroleum पदार्थ बोकेका गाडीहरू भने निर्बाध रूपमा गुडिरहेका छन्। दर्शकवृन्दहरू, तपाईँहरूले सडकमा देख्न सक्नुहुन्छ दुध बोकेका दुधका मोटरसाइकलहरू पनि चलिरहेका छन्। केही मानिसहरू मोटरसाइकलमा यात्रा पनि गरिरहनु भएको छ। सम्भवतः उहाँहरूलाई अति हतार भएको कारणले गर्दा प्रशासनसँग उहाँहरूले अनुमति लिएर चलाएको हुनुपर्छ। यदि प्रशासनसँग अनुमति नलिकन उहाँहरूले सवारी साधन चलाउनु भएको छ भने सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएर कारवाही पनि गर्ने गरेको भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। दर्शकवृन्दहरू, यो नारायणगढ बजार साबिकमा यो ठाउँमा उभिएर यसरी कार्यक्रम चलाउनु पनि अत्यन्तै असम्भव जस्तो देखिन्थ्यो। तर लकडाउनको बेलामा प्रदूषण पनि कम छ, ध्वनि प्रदूषण पनि कम छ, मानिसहरूको चहल पहल पनि कम छ। त्यस कारणले गर्दा नारायणगढ बजार अत्यन्तै शान्त रहेको छ। तर पनि यो लकडाउनको कारणले गर्दा आर्थिक रूपमा भने निकै क्षति पुग्ने हामीले अनुमान गर्न सक्छौँ। केही बेर अगाडि हामी पुगेका थियौँ तरकारी मण्डीमा। तरकारी मण्डीमा पनि त्यहाँ किसानहरूले जसरी तरकारीहरू ल्याएर बेच्नु भएको छ त्यो हिसाबले किन्नको लागि ग्राहकहरू आउनु भएको छैन र त्यहाँका तरकारीहरू पनि यो कुहिएर जाने अवस्थामा रहेका छन्। त्यो गुनासो हामीले सुन्दै थियौँ। र खाद्य र रासनका पसलहरू जे जसरी खुल्नुपर्ने थियो, जे जसरी सञ्चालन हुनुपर्ने थियो त्यसरी सञ्चालन नभएको पनि, पर्याप्त रूपमा सञ्चालन नभएको पनि हामीले देखेका छौँ। र शहीद चोकमा जुन चोकैमा रहेका जति पनि औषधि पसलहरू थिए, औषधि पसलहरू पनि आज हामीले त्यति खुलेको देखेका छैनौँ। र औषधि पसलहरू किन खोलेनन् यो पनि आज आश्चर्यको विषय बनिरहेको छ। र नारायणगढ बजारको कुराकानी गर्नुपर्दा दिनभरि भन्दा यो साँझ 5 बजे पछाडि अलिकति चहल पहल बढेको हो कि यसलाई नियन्त्रण पो गर्नुपर्छ कि भन्ने खालको अवस्था पनि देखिएको छ। अन्यथा अरू को बारेमा कुराकानी गर्नुपर्दा नारायणगढ बजारमा लकडाउनको पूर्ण प्रभाव रहेको छ र यस्तै प्रभाव भोलि पनि रहने र सरकारले भनेअनुसार अबको 18 गतेसम्म यो परिस्थिति यही गरी जारी रहने पनि बताइएको छ। र सरकारको निर्णय अनुसार कुखुराको दाना लिएर हिँडेका गाडीहरूलाई पनि आज निर्बाध रूपमा चाहिँ गुड्न दिइएको छ र दाना लिएर आएका गाडीहरूलाई पनि निर्बाध रूपमा गुड्न दिइएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र लकडाउनको पल पलको अपडेटको लागि Kalika मिडियालाई साथ दिँदै गर्नुहोला। शहीद चोक नारायणगढबाट camera person Suraj किरणको साथमा Raju Sapkota बिदा हुन्छु। नमस्कार।